दैनिक 12 घण्टादेखि 18 घण्टासम्म नेपालमा लोडसेडिङ हुन्थ्यो। तर जब 2073 सालमा विद्युत प्राधिकरणमा कुलमान घिसिङको इन्ट्री भयो, केही समयमै नेपाल लोडसेडिङ मुक्त घोषणा भयो। घोषणा मात्र नभएर अन्धकारमा बसिरहेका नेपालीले उज्यालोको अनुभूति नै गर्न पाए। प्राय नेता तथा शीर्ष पदमा भएका व्यक्तिले घोषणा मात्र गर्ने तर कार्यान्वयन भने नहुने देखिरहेका नेपालीले उक्त घोषणालाई समेत हल्का रूपमा लिएका थिए। तर कुलमान घिसिङ आए पश्चातको त्यो घोषणा भने जनताले अनुभूति नै गर्न पाए। त्यसपछि कुलमान घिसिङ सम्पूर्ण नेपालीको ढुकढुकी बन्न सफल भए। एकपछि अर्को अनुकरणीय काम गर्दै सारा नेपालीको मन मस्तिष्कमा बस्न सफल भएका कुलमानलाई अहिलेको केपी ओली नेतृत्वको सरकारले भने रुचाएको छैन। कुलमान घिसिङ नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक हुनुभन्दा अगाडि नेपालमा पुरै अन्धकार थियो। 18 देखि 22 घण्टासम्म लोडसेडिङ हुन्थ्यो। नेपालीहरूले बिजुलीको अनुहार नै देख्न पाउँदैनथिए। न त राति सुत्दा बिजुली हुन्थ्यो न त उठ्दा नै। राति 12 बजेतिर आएर बिहान 4 बजेतिर लाइन गइहाल्थ्यो। अन्धकारमा खाना पकाउने र अन्धकारमै खाने नेपालीहरूको नियति नै बनिसकेको थियो। केही हुने खानेहरूले सोलर तथा इन्भर्टर जडान गरे पनि आम मानिस भने त्यसको पहुँचबाट टाढा नै थिए। बजारमा ब्याट्री, इन्भर्टर तथा सोलरको बजार खुब चलेको थियो। नेपालीहरूको नियति नै बनिसकेको थियो कि ऋण गरेर भए पनि ब्याट्री किन्नु र घरलाई उज्यालो बनाउनु। ब्याट्री, इन्भर्टर तथा सोलरको व्यापार र कमिसनको खेलले नेपाल समाज आक्रान्त बनिसकेको थियो। लोडसेडिङको जरा यति गहिरिएको थियो कि यसको दलदलबाट नेपाली समाजलाई बचाउन कसैले सपनामा समेत सोचेको थिएन। त्यसैले लाग्थ्यो कि नेपालमा मौलाएको लोडसेडिङ र कमिसनको खेल हटाउन कुनै हालतमा सम्भव नै देखिँदैन। विद्युत प्राधिकरण लोडसेडिङको दैनिक तालिका बनाउनमै व्यस्त थियो। नेपाल सरकारसँग उज्यालो नेपालको कल्पना गरिएको कुनै योजना नै थिएन। समाजका भ्रष्ट तथा एनीहाउ पैसा कमाऊ भन्ने भावना भएका सेवा प्रवाहसँग सम्बद्ध व्यक्तिहरूमा केही पहुँचवाला उद्योगीहरूलाई बिजुली दिएर कमिसन कुम्ल्याउने होडबाजी नै चल्थ्यो। यस्तो समयमा नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक हुनु र नेपालमा लोडसेडिङ अन्त्य गर्नु त्यति सहज भने थिएन। यस्तो विकराल परिस्थितिमा नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक भएका घिसिङ उज्यालो नेपालको एकमात्र अभियानमा लागि परेका थिए। वर्षौंदेखि कमाउ सेटिङमा लागेका विद्युत प्राधिकरणका हजारौं कर्मचारीको एकमुष्ट सरुवा गर्दै अत्यन्त चुनौतीका बीच आफ्नो उज्यालो नेपालको अभियान सुरु गरे र अन्ततः आफ्नो अभियानलाई सफल पार्दै नेपाललाई पूर्ण रूपमा लोडसेडिङ मुक्त बनाउन सफल भए। उनले नेपाली जनतालाई लगाएको यो गुण वर्तमान पिँढीले मात्र होइन, भावी पुस्ताहरूले पनि अवश्य सम्झनेछ। 2073 साल असोज 1 गते नेपाल विद्युत प्राधिकरणको कार्यकारी प्रमुखमा कुलमान घिसिङको प्रवेश भएको थियो। उनी नेतृत्वमा आएपछि प्राधिकरण ठुलै फड्को मार्न सफल भयो। वर्षेनी घाटामा रहेको विद्युत प्राधिकरण समेत कुलमान आए पश्चात नाफामा जान थाल्यो। आएको 2 वर्ष पनि नबित्दै 2075 साल वैशाख 31 गते नेपाल लोडसेडिङ मुक्त घोषणा भएको थियो। यो समयसम्म प्राधिकरणले औद्योगिक क्षेत्रमा गर्दै आएको 3 घण्टे लोडसेडिङको पनि अन्त्य गराइसकेको थियो। प्राधिकरणको नेतृत्वमा आउँदै गर्दा नै कुलमानले पहिलो प्राथमिकता लोडसेडिङ अन्त्य गर्ने उद्घोष गरेका थिए। उक्त समय ऊर्जा मन्त्रालयको जिम्मेवारीमा जनार्दन शर्मा थिए। जनार्दनले नै लोडसेडिङ मुक्त नेपाल बनाउन राजनीतिक नेतृत्व गरेका थिए। तत्कालीन ऊर्जा मन्त्री शर्माले कुलमानलाई पनि दह्रो साथ दिएका थिए। प्रशासनिक र नीतिगत रूपमै सुधार गरेर अघि बढेका कुलमानले विद्युतीय क्षेत्रमा राम्रो काम गरे। उनको भूमिकाप्रति धेरैजसोले प्रशंसा गर्ने गरेका छन्। पहिलो कार्यकालमा रहँदै उनी लोडसेडिङ अन्त्य मात्र होइन, 20 वर्षसम्म नै यो समस्या नदोहोरिने गरी काम गरिरहेको बताउँथे। कुलमानको पहिलो कार्यकाल सफल र सुखदमय बित्यो। प्राधिकरणको नेतृत्वमा अब्बल साबित भएका कुलमानलाई 2078 सालमा सरकारले दोस्रो कार्यकालका लागि कार्यकारी निर्देशक पुनः नियुक्ति गर्यो। बदलिँदो सत्ता समीकरणसँगै अहिले कुलमानलाई अप्ठ्यारो आइलागेको छ। प्रचण्ड नेतृत्वको अघिल्लो सरकारले डेडिकेटेड लाइन र ट्रङ्क लाइन प्रयोग बापतको बक्यौता नतिर्ने उद्योगीको लाइन कटौती गर्ने निर्णय गरेको थियो। तर हाल केपी ओली नेतृत्वको सरकारले भने अघिल्लो निर्णयलाई उल्ट्याउँदै विद्युत जडान गर्न दबाब दिइरहेको छ। प्रधानमन्त्री बने लगत्तै ओलीले ऊर्जा मन्त्री दीपक खड्का उद्योगीहरूसहित कुलमानलाई बालुवाटार बोलाएर विद्युत जोडिदिन निर्देशन दिएका थिए। तर पनि सुरुमा कुलमानले निर्देशन अटेर गरे। यद्यपि प्रधानमन्त्री ओलीले विद्युत जोड्न निरन्तर कुलमानमाथि दबाब दिइरहे। बारम्बार चर्को दबावपछि कुलमानले काटिएका उद्योगहरूमा विद्युत जडान गरिदिए।
जबकि उनीहरूले प्राधिकरणलाई अरबौं रकम तिर्न बाँकी नै छ। उता उद्योगीहरूले भने प्रयोग नै नगरेको विद्युतको बिल पठाइएको भन्दै प्राधिकरणमाथि अनुचित रकमको ताकेता गरिरहेका आरोप लगाइरहेका छन्। यद्यपि कुलमानले भने उक्त आरोपलाई खण्डन गर्दै कुनै पनि हालतमा बिल उठाइ छाड्ने अठोट लिएका छन्। सुरुमा कुलमानले केपीको निर्देशन मानेका थिएनन्। यद्यपि उनलाई प्रधानमन्त्री तथा ऊर्जा मन्त्रीबाटै थेगी नसक्ने दबाब आयो। सरकारको यो कदमप्रति जनस्तरबाटै पनि विरोध भयो, तर सत्ताले कुलमानलाई गलाइ छाड्यो। अहिले ऊर्जा मन्त्रीले नै निर्देशन अटेर गरेको भन्दै कुलमानमाथि रिस पोखिरहेका छन्। बारम्बार तपाईलाई किन नहटाउने भन्दै स्पष्टीकरण सोधेर हैरान पारेका ऊर्जा मन्त्री दीपक खड्काले 6 पटकसम्म स्पष्टीकरण सोधेर हटाउन नसकेपछि मन्त्री परिषदमा हटाउनु पर्ने प्रस्ताव दर्ता गराइसकेका छन्। केही समय अघि विपक्षी दलले कुलमानलाई किन 0 नम्बर दिएको जवाफ मागेपछि संसद रोस्टरमा उभिएर ऊर्जा मन्त्री खड्काले एउटा विद्यार्थी परीक्षामा हाजिर नभए के हुन्छ, कुलमानजीलाई त्यस्तै भएको बताएका थिए। साथै उनले नेपाल लोडसेडिङ मुक्त कुलमानले गरेको नभएर भारतको सहयोग भएको दावी गर्दै भारतलाई धन्यवाद दिनुपर्ने बताएका थिए।
400 मेगावाट उहाँहरूलाई चाहिँदा चाहिँदै पनि 450 मेगावाट हामीलाई किन्न दिनुभयो। त्यसका लागि म यही सदनबाट सम्मान्य सभामुख महोदय, तत्कालीन समयमा लोड सेडिङ अन्त गरेको श्रेय भारतलाई जानुपर्छ र त्यतिखेर दुईटा प्रधानमन्त्रीज्यूहरू, नेपालका प्रधानमन्त्री अहिलेका सम्मान्य केपी शर्मा ओली ज्यूको नेतृत्वमा मन्त्री परिषदमै निर्णय भएर यसलाई चाहिँ खरिद गर्ने भन्ने निर्णय पनि रहेछ। त्यसकारणले लोड सेडिङ अन्त भएको हो। लोड सेडिङ उहाँ एकजना व्यक्तिले मात्रै गरेको होइन। विद्यार्थी यदि जाँचमै उपस्थित भएन भने उहाँले कति नम्बर प्राप्त गर्नुहुन्छ मलाई सोध्न मन छ। त्यस कारणले कि मलाई भनिदिनु पर्यो मान्यज्यूहरूले, उहाँ कानुनभन्दा माथि हुनुहुन्छ, उहाँलाई कानुन लाग्दैन भनेर भनिदिनु पर्यो, संविधानमा लेखिदिनु पर्यो। हामीले ल्याएको व्यवस्था त्यस्तो होइन। सबै नागरिकहरू यस संविधान अन्तर्गत, नेपालको कानुन अन्तर्गत रहनेछन्। यो श्री 5 को सरकार, श्री 3हरू चाहिँ कानुनभन्दा माथि भएको हामीले भोगेका थियौँ, सुनेका थियौँ, पढेका थियौँ। तर यो व्यवस्थामा त्यस्तो होइन। त्यसो भएको कारणले कानुनको परिपालना गर्ने सबै जिम्मेवार पदमा रहने या नरहने सबैको दायित्व हो। त्यस कारणले उहाँले 0 नम्बर पाउनु भएको व्यवहार म निवेदन गर्न चाहन्छु। उहाँ उपस्थितै हुनु भएन, टेर्दै टेर्नु भएन, सुन्दै सुन्नु भएन, चिन्दै चिन्नु भएन। त्यसो भएका कारणले यो मान्यज्यूहरूले पटक पटक उठाइरहनु भएको विषय एउटा विषय त्यो जस्तो लाग्छ। नाफामा गएको विद्युत प्राधिकरण, नाफामा पुर्याएको एमडी किन हटाउन लागेको, या अर्थात् यसरी उहाँलाई किन पटक पटक क्वेसन सोध्नु पर्यो, उहाँले त जे गरे नि हुन्छ नि भन्ने आशयले राम्रो काम गर्नुभएको छ, उत्कृष्ट गर्नुभएको छ, विद्युत प्राधिकरण नाफै नाफा छ भन्ने विषय छ। मलाई पनि पहिले सुन्दाखेरि त्यस्तै लाग्थ्यो सम्मान्य सभामुख महोदय, नाफा के रहेछ त, कति रहेछ त, कसरी नाफा भएको रहेछ भनेर जान्न मन लाग्यो मन्त्रालयलाई। मन्त्रालयले यहाँ थुप्रै मान्यज्यूहरू आज कम हुनुहुन्छ, पूर्व मन्त्रीहरू त्यस मन्त्रालय अन्तर्गत काम गर्नुभएका, त नाफा के रहेछ भनेर हेरियो। एउटा नाफा 22 अर्ब व्यापारीहरूले तिर्नुपर्ने पैसा तिरेका छैनन् भनेर त्यो नाफा बाँधिएको रहेछ। त्यसको राजस्व पनि तिरिया छ। अब जुन उठ्दै उठ्या छैन, आजसम्म यकिन हुन सकेका छैन, कति नाफा हो, के नाफा हो, कति उठ्नुपर्ने हो, विवादित विषय छ। यो सम्मानित लेखा समितिमा पनि छलफलको विषय छ। हामीले पनि धेरै मेहनत गर्यौँ यसमा।
यस सन्दर्भमा आउन आम्दानी हुन्छ कि हुँदैन भन्ने विषय नाफा मानेर राजस्व तिर्न पाइन्छ कि पाइँदैन, यो मान्यज्यूहरूले भनिदिनु भयो हुन्छ।